फोहोर मैला एकदम रुगा लाग्थ्यो यो हेर्दा यो मान्छेको हातमा परेपछि यस्तो यही ठाउँ यस्तो बस्यो।
पहिला त यहाँ फोहोर गर्थे, दिशा गर्थे, यहाँ पिसाब गर्थे, सब लाइन पिसाबै पिसाबै हुन्थ्यो, यति यति फोहोर हुन्थ्यो। अहिले एकदम राम्रो थियो यो।
फोहोरको डंगुर अहिले कस्तो बन्यो?
अहिले सफा बनेछ, फुलहरू रोपेछ, रुखहरू रोपेर राखेको छ, एकदम राम्रो काम गरेछ।
बालेन शाहले दुर्व्यसनीको अड्डामा सुन्दर पार्क बनाए।
त्यस्तो हुन्थ्यो पहिला यहाँ कति
बिजोग स्थिति थियो, मान्छेहरू ड्रग्स खाने, गाँजा चरेस खाने मान्छे यहाँ आउँथे।
आउँथे। यहाँ त अहिले पनि हेर्नुहोस्, त्यहाँ झार झार्नु कुनै पनि यो बाटो छेउमा झार हुन्थ्यो, त्यो खोल्सा हुन्थ्यो, त्यहाँ गएर अहिले पनि चेक गर्न गए, अहिले पनि भेट्नुहुन्छ त्यहाँनिर।
अघि पनि हामीले यहाँ देखिरहेको छौँ बियरको बोतलहरू
अब प्लास्टरको काम गरिरहेको छ बाहिर हरियो रङ लाउनलाई, तल रङ लगाइरहेछ, तपाईँले खिच्नुभयो। अहिले जेट मेसिन पानी हालिँदैछ भनिसकेपछि समग्रमा यो त मेरो लागि मात्र होइन, समाजदेखि लिएर यो पूर्व जाने नाकादेखि लिएर हरेक मानिसको लागि गरेको भएर मेरो एउटा जिम्मेवार भूमिका पनि हुन्छ।
दर्शकवृन्द, राम्रो काम गर्नेहरू कामले बोल्छन्, कामै नगर्नेहरू मुखले बोल्छन्। बालेन बोल्दैनन् तर काम गर्छन्। राम्रा काम गर्नेहरूलाई ज्यानै दिएर सहयोग गर्ने सांसद सुनिल केसी सधैँ काममा तल्लीन देखिन्छन्। उनी न बिहान न राति न झरी सधैँ काममा हुन्छन्। र त फोहोरको डंगुर झैँ रहेको कोटेश्वरको यो पार्क अहिले दुलै झैँ सिँगारिँदैछ।
हाम्रो त कामले जवाफ दिन्छ होला नि त, कामले बोल्छ होला नि त भनिसकेपछि उहाँहरूलाई अपाच्य भयो। अब कसरी टी सर्ट लगाएकालाई लगेर थुन्ने, कसरी बालेन शाहका नाम लिएका मानिसलाई लगेर थुन्ने भनेर त्यसरी 21औं शताब्दीमा कसैलाई डर धाक धम्की देखाएर कोही डराउँछ?
आफै दङ पऱ्यो सर यहाँ हिँड्दाखेरि एकदम हेर्नु हजुर, धेरै राम्रो राम्रो लाग्यो सर मलाई, धन्यवाद।
है।
बालेन शाह त भर्खर आउनुभएको, म भर्खर आएको, अथवा नयाँ राजनीतिक दल त भर्खर आएको, यो कसले गरेको? सुनिल केसीले गरेको त होइन, बालेन शाहले गरेको त होइन। अनि उहाँहरूले गर्ने, अनि दोष त उहाँहरूको टाउकोमा थुप्रिनु पर्थ्यो होला नि त।
यो अरू सरकारले केही गरेको छैन सर, अब हामीले हेर्दाखेरि यहाँ केही पनि गर्न सकेको छैन सर।
त्यही त, तपाईँ यस्तो भन्नुहुन्छ अहिले मेयर बालेन शाहलाई पछार्न लडाउन कहाँबाट सकिन्छ भने छिर्किने आइरहेको छ मान्छे।
यो त अब उनीहरूले खान पाउँदैन सर, अनि त्यहाँबाट जनताको पसिनाहरू चुस्न पाउँदैन, अनि त्यसै भनिहाल्छन् सर।
मलाई एकदमै राम्रो लागिरहेछ। महानगरपालिका बालेन शाह आउनु भएको त्यहाँदेखि चाहिँ काठमाडौँको पुरै स्वरूपै चेन्ज भयो जस्तो मलाई लाग्छ होइन। अनुभवै गर्न सक्छ भने पुरै बाटोहरू पहिले कति फोहोर थियो होइन, फोहोर थियो सबै फुटपाथमा गएर फुटपाथको म्यानेजमेन्ट भएको छ राम्रोसँग, राम्रोसँग मान्छेहरू हिँड्न पाएछन्।
तपाईँ त न बिहान न बेलुका होइन, अहिले पनि तपाईँ यहाँ बिहानदेखि नै खटिरहनु भएको छ, हेरिरहनु भएको छ के बन्यो कस्तो बन्यो भनेर। यो कति माया हो क्या यो गार्डनको?
होइन, गार्डनको मात्र होइन, समग्रमा म आफू पनि समाजसेवा गरेर आएको भएर म जहिले पनि सेवालाई सबैभन्दा ठुलो धर्म सोच्ने भएको भएर अब आफैले गरेको काममा आफै उपस्थिति भएन भने त्यो मजा पनि आउँदैन। म भयो भने निगरानी पनि भयो। अब प्लास्टरको काम गरिरहेको छ बाहिर हरियो रङ लाउनलाई, तल रङ लगाइरहेछ, तपाईँले खिच्नुभयो। अहिले जेट मेसिन पानी हालिँदैछ भनिसकेपछि समग्रमा यो त मेरो लागि मात्र होइन, समाजदेखि लिएर यो पूर्व जाने नाकादेखि लिएर हरेक मानिसको लागि गरेको भएर मेरो एउटा जिम्मेवार भूमिका पनि हुन्छ र आफ्नो क्षेत्र निर्वाचन क्षेत्र पनि भएको भएर र सँगसँगै आफूले गरेको काममा त आफूले निगरानी गरेन भने त त्यो त मजा भएन नि त। त्यसैले
त्यही त, अब यहाँ के के बनाउँदै हुनुहुन्छ एकछिन भन्नु।
यो ती समग्रमा पहिला सरस्वती बाटिका, सरस्वती क्लब जुन बी डिभिजन, अहिले पहिला ए डिभिजन फुटबल क्लबमा थियो, अहिले बी डिभिजन फुटबल क्लबमा थियो। पुरानो संरचना ती पहिला क्लबले बनाएको थियो र बिचमा गइसकेपछि त यो संरचना तपाईँको स्याहार सुसार गर्न सकिएन, दुबो रोप्न सकेन, फोहोर मैला भयो, त्यसपछि तपाईँको ड्रग्स खाने अड्डा भयो, दिसा पिसाब गर्ने ठाउँ भइसकेपछि होइन, हामी पनि यो देशको एउटा जिम्मेवार नागरिक हो, यसलाई भनेको जस्तो बनाउनुपर्छ भनेर अहिले ती सरस्वती क्लबमा नयाँ नेतृत्व उत्तम भण्डारी आउनु भएको छ। अनि पहिला त यो स्तम्भ पोलहरू पहिले बनेको, यो ठुलो ठुलो रुख पहिले भएको र अब यसलाई चाहिँ आकार दिनुपर्छ। यति राम्रो ठाउँलाई पनि हामीले बनाउन सकेनौँ भने हामीलाई त्यो अरूले गाली गर्छन् भनिसकेपछि ल अब खटेर लाग्ने भनेर हामी सबैजना बसेर चिया खाँदाखेरि कुरा गरेर अब जस्तै 10-12 हजार स्क्वायर फिट दुबो महानगरपालिकाबाट लिएर आएको हो। अहिले यो पानी हालिरहेको जेट मेसिन मेरो पछाडि ब्याकग्राउन्डमा भएको पनि यो महानगरबाटै लिएर आएको हो। बाहिर तपाईँको प्लास्टर गरिएको छ, यो पनि महानगरबाटै गरिएको हो। यहाँ तपाईँको दसैँ र तिहारलाई टार्गेट गरेर फुल रोपेको छ, यो पनि महानगरबाटै लिएर आएको हो। कुर्सीहरू बस्नको लागि सहज हुन्छ भनेको यो पनि सबै तपाईँको महानगरबाटै लिएर आएको हो। कमसेकम हामी बस्यो भने राम्रो हुन्छ, सुन्दर हुन्छ, सफा हुन्छ, निगरानी गऱ्यो भने भनेको जस्तो काम हुन्छ भनेर म प्रायः जसो पार्कमा बस्नुको कारण चाहिँ त्यो हो।
भनेपछि अब केही दिनमा यो चटक्क बनिसक्छ।
यो चटक्क बन्छ। अब ग्रिलका कामहरू बाँकी छ, किनभने यहाँ तपाईँको मान्छेहरू आवत जावत गर्ने, फोहोर गर्ने, तपाईँलाई थाहा छ त्यहाँ लागु औषध खाएको सिरिन्जहरू त्यहीँ छ, सुईहरू त्यहीँ छ भनिसकेपछि अब यसलाई चाहिँ सुन्दर सफा हराभरा, यो त कोटेश्वरको हाइवेमा भएर पनि छायामा पऱ्यो क्या हो। अब यसलाई चाहिँ छाया पार्नु हुँदैन। अहिले जसरी घाम लागेको छ त्यसै गरी घाम पार्दै उज्यालो बनाउँदै सुन्दर सफा हराभरा पार्क बनाउनको लागि र विशेष गरेर अब हाम्रो त महान चाडपर्व दसैँ र तिहार पनि आउनु लाग्यो, त्यसलाई टार्गेट गरेर पनि हामीले विभिन्न प्रजातिका फुलहरू रोपेका छौँ। भनिसकेपछि हाम्रो दायित्वभित्र रहेर हामी यसलाई सुन्दर सफा हराभरा बनाउँदै अगाडि बढिरहेछौँ।
त्यही त अहिले हेर्नु न धमाधम अहिले काठमाडौँ महानगरपालिकाले यो सरस्वती वाटिका मजाले राम्रो बनाउँदैछ होइन।
बालेन शाहले राम्रै काम गरेछ, एकदम राम्रो गरेछ।
के छ यो काम कस्तो छ भन्नु त? पहिले यो ठाउँ कस्तो थियो?
पहिला त यहाँ फोहोर गर्थे, दिशा गर्थे, यहाँ पिसाब गर्थे, सब लाइनै पिसाबै पिसाबै हुन्थ्यो, यति त्यो फोहोर हुन्थ्यो।
ओहो हजुर,
अहिले एकदम राम्रो थियो यहाँ।
फोहोरको डंगुर अहिले कस्तो बन्यो?
अहिले सफा बनेछ, फुलहरू रोपेछ, रुखहरू रोपेर राखेको छ, एकदम राम्रो काम गरेछ।
त्यही त अब त यहाँ त फल्चा बनाउने रे, तपाईँले देखिरहनु भएको छ भित्र मानिसहरू मजाले बस्न मिल्ने कुर्सीहरू राखिया छ होइन।
फलजना बनाएर झन् राम्रो थियो। पहिले पानी परेको बेला बस्नु पाउँथ्यो होइन, घाम लाग्यो भने बस्नु पाउँथ्यो, शीतल हुन्थ्यो। त्यहाँ त एउटा टोइलेट बनाए, टोइलेट एउटा यहाँ धेरै समस्या छ, त्यो टोइलेट एउटा बनाइदियो भने यो गरेको काम सफल होला जस्तो लाग्छ।
भनेपछि एउटा सर नमस्कार सर, तपाईँ घुम्दै आउनु भएको छ यो कोटेश्वरको वाटिकामा।
नमस्कार सर। हजुर,
हजुर, कस्तो थियो पहिले यो, अहिले कस्तो भएछ भनिदिनु त?
यो चाहिँ हेर्दाखेरि चाहिँ यहाँ त एकदम घिन लाग्दो थियो। बाटा हिँड्दाखेरि पनि सर एकदम फोहोर मैला एकदम रुगा लाग्थ्यो। यो हेर्दाखेरि यो मान्छेको हातमा परेपछि यस्तो यही ठाउँ यस्तो बस्यो एकदम सुगा सुन्दर भयो। हेर्नु सर, यो एकदम धेरै राम्रो पर्न पर्दछ, हेर्नुहोस् पर्न पर्दछ।
भनेपछि मान्छेको हातमा पर्नु पर्दो रहेछ।
अहिलेसम्म सरकारले केही गर्न सकेको थिएन। र एउटा बालेनले यस्तो ठाउँ बनायो, मलाई अचम्म लाग्यो सर। म 54 सालदेखि यहाँ बसेको सर। हजुर, काठमाडौँ बसेको, घर सिन्धुपाल्चोक हो।
54 सालदेखि काठमाडौँ बस्दै हुनुहुन्छ। हजुर,
म एक गाडी व्यवसाय गर्ने ड्राइभर हो म।
ए हजुर,
यता त्यता गरेर अहिले यस्तो यो सुन्दर बन्यो सर, मलाई अचम्म लागेको छ। अन्त यहाँ मात्रै होइन सर, अन्त हेर्दाखेरि पनि कति राम्रो, जता हेऱ्यो राम्रो देखाएको छ सर, एकदम राम्रो।
भनेपछि बालेनले जादु चलाएका हुन् र
एकदम मान्छेको हातमा परेपछि कस्तो कस्तो हुँदो रहेछ ठाउँ, एकदम राम्रो। म आश्चर्य लागेको सर। यो त 81 शताब्दीमा के के हुन्छ भन्थे मान्छेले, के चाहिँ होला भने यस्तो हुँदो रहेछ, एकदम राम्रो लाग्यो।
है, छक्क पर्नुभयो
हजुर, राम्रो छक्क पऱ्यो सर। म अहिले आफै दङ पऱ्यो सर यहाँ हिँड्दाखेरि एकदम हेर्नु।
है।
हजुर, धेरै राम्रो राम्रो लाग्यो सर मलाई, धन्यवाद।
बालेन शाह जिन्दाबाद भन्दा पनि मान्छे जेल जानुपर्ने स्थिति आयो होइन, नाम लिँदा पनि कुटाइ खानुपर्ने स्थिति आयो। खासमा किन आइरहेछ यो स्थिति?
यो ती तपाईँको मेयर साहबको एउटा हाइट, एउटा लेभल जुन दिन प्रतिदिन बढ्दै गयो। नेताहरूले त्यो हामी जन्मिनुभन्दा अगाडिबाट राजनीति गर्दै आएको जनतामाझ उहाँहरू चाहिँ दिन प्रतिदिन घट्दै आउनुभयो। अब मेयर साहबको हाइट बढ्दै गएको छ, त्यो पचेन। त्यो नपचिसकेपछि त्यो हाइटलाई कसरी घटाउने, कसरी लडाउने, कसरी नभएका कुराहरू गर्ने, किनभने हाम्रो त कामले जवाफ दिन्छ होला नि त, कामले बोल्छ होला नि त भनिसकेपछि उहाँहरूलाई अपाच्य भयो। अब कसरी टी सर्ट लगाएकालाई लगेर थुन्ने, कसरी बालेन शाहका नाम लिएका मानिसलाई लगेर थुन्ने भनेर त्यसरी 21औँ शताब्दीमा कसैलाई डर धाक धम्की देखाएर कोही डराउँछ? पक्कै पनि डराउँदैन। त्यसैले गर्दाखेरि हाम्रो जवाब भनेको काम हो। अर्कोले हामीलाई गाली गर्छ भने ठिक छ, गाली गर्दै गर्नुहोस्, तर हामी त्यो काम गर्दै गर्छौँ है, हामी त्यो हरेक कुरामा अगाडि अगाडि लाग्छौँ है, हामी त्यो सुन्दर सफा हराभरा बनाउँछौँ भन्ने त्यो उद्देश्यका साथ हामी अगाडि भएको भएर अर्कोले के गर्छ त्यो उसको कुरा भयो, तर हामीले हाम्रो धर्म छोडेका छैनौँ, हामीले हाम्रो कर्म छोडेका छैनौँ।
त्यही त सङ्घीय सांसद चन्द्र भण्डारीले पनि भन्नुभयो, हामीले ल्याएको लोकतन्त्रमा एउटा मान्छे टी सर्ट लाएर हिँड्दै लगेर थुन्ने भनेर भन्नुभयो नि त।
त्यही त भन्दैछु त, सबैभन्दा ठुलो विडम्बना यो देशमा बोल्न नपाइने रहेछ। उहाँहरूलाई भन्यो भने त ठिक हुने रहेछ, उहाँहरूको बारेमा गुणगान गायो भने त एकदम राम्रो हुँदो रहेछ, उहाँहरूको विषयमा टी सर्ट लाएर हिँड्यो र क्याप लाएर हिँड्यो भने एकदम राम्रो हुँदो रहेछ। जनताले हामीले टी सर्ट लाएर जानु भनेका पनि होइनौँ, तर जनता स्वस्फूर्त रूपले जो मान्छेले काम गरिरहेको छ जनताले मूल्याङ्कन गरे, वाइ वाइ गरे, कसलाई टाउको दुखाउनु पनि आवश्यक के छ भन्नुहोस् त? पक्कै पनि छैन नि। तपाईँहरू त्यो हाई हाई किन हुन नसक्नु भएको? हिजो म जन्मिनुभन्दा अगाडि मेरो हजुरबाको पालादेखि तपाईँ नै हुनुहुन्छ, मेरो बुवाको पालामा नि तपाईँहरूले चलाइरहनु भएको छ, मेरो पालामा पनि तपाईँहरूले राजनीति गरेर मेन मेन तपाईँको प्रधानमन्त्री मन्त्री तपाईँहरूले लिइरहनु भएको छ। अहिले भोलि हाम्रा छोराछोरी हुँदाखेरि पनि तपाईँहरू नै गर्ने हो भने अनि युवाको पालो चाहिँ कहिले आउने? अब कार्यकर्ताले प्रश्न गर्ने कि नगर्ने? अब हरेक 3 करोड नेपाली जनताले त प्रश्न गरिरहेका छन् नि नेताहरूलाई, तपाईँले किन काम नगरेको भनेर। उहाँहरू काम नगर्ने अनि काम गरेको मान्छेबाट पनि आफू पनि केही नगरी अर्कालाई पनि केही गर्न नदिने, के गर्यो भने त्यस्तो पाराले त्यो हुँदैन। यो जनताले मूल्याङ्कन गर्छन्, जनताले मजाले छुट्याएका छन्। हामी कसैलाई तुच्छ बोलेका छैनौँ, कसैलाई गाली गरेका छैनौँ, कतै ढुङ्गामुढा गरेका छैनौँ। बिहानदेखि बेलुकासँग यस्ता सामाजिक कामहरूमा लाग्दै हिँडेका छौँ, जनताको मन जित्दै हिँडेका छौँ, जनताका समस्यामा उपस्थिति हुँदै हिँडेका छौँ भने अरू नेताले पनि त्यो गर्नु पर्यो भने त मेरो माग हो क्या। कोटेश्वर हाइवेमा म बाइक लिएर एक्लै हिँड्छु हो, किनभने मैले नराम्रो काम गरेको छैन, मैले भ्रष्टाचार गरेको छैन, अकुत सम्पत्ति कमाएको छैन, म डुङडुङदी गनाएको छैन, मैले कसैलाई भुटानी शरणार्थी बनाएर बेचेको छैन, मैले सार्वजनिक जग्गा खाएको छैन। उल्टो काठमाडौँ महानगरपालिकाले बरु 200 चान्चुन सार्वजनिक जग्गा फिर्ता ल्याएर सरकारको स्वामित्वमा फिर्ता ल्यायो। सरकारले त धन्यवाद भन्नुपर्ने। स्कुलमा त्यस्तै कार्यक्रम गरेको छ, सिपमूलक कार्यक्रम गरेको छ, देखि लिएर हरेक काममा अगाडि बढेको छ भने काठमाडौँ महानगरपालिकालाई धन्यवाद भन्नुपर्ने। यहाँ नेताहरू चाहिँ उल्टो भन्दै हिँडिरहेका छन् क्या। त्यो त जनताले दुधको दुध पानी त जनताले छुट्याउँछ नि त सुदीपजी। त्यसैले गर्दाखेरि मैले बारम्बार एउटा कुरा के भनेको छु भने जहिले पनि यो देश 3 करोड नेपाली जनताको देश हो, यो कसैको पनि व्यक्तिगत पेवा होइन यो देश, बुझ्नुभएको भएन? मैले बारम्बार अर्को पनि कुरा भनिरहेको हुन्छु, अब यो अब कुनै पनि पार्टीको कार्यकर्ता होइन, एकचोटि सबैजना देशको कार्यकर्ता बनाऊ, नेपाललाई बनाऊ।
अनि त्यसपछि देश समृद्धि र विकासमा अगाडि बढेपछि तपाईँ एउटामा राजनीति गर्नुहोस्, म एउटामा राजनीति गर्ला, अर्कोले अर्कोमा राजनीति गर्ला, हामी लडेर हामीले टाउको फुटाएर लगेर समातेर त्यसले हामीलाई के दिन्छ भन्नुहोस् त? हामीको अरूसँग विश्वयुद्ध लडेको हो र? होइन नि। हामी आफ्नो दाजुभाइहरू त मिलेर सामाजिक काम सबै एकै ठाउँ भन्ने मैले नारा किन लगाएको? सबै मिलेर गरौँ, मिलेर गऱ्यो भने हेर्नुहोस् त यति राम्रो ठाउँ हुँदो रहेछ नि त। के अरे यो देशमा बोलेर होइन, अब गरेर देखाउन पर्ने जरुरत छ। सबै मिलौँ, हातेमालो गरौँ, यो देश बनाउने अभियानमा कसैले कसैलाई नपछारौँ, सबैजना हातेमालो गरेर मिलेर बनाउँदा देश बन्छ कि बन्दैन? त्यो नमिल्नाले गर्दाखेरि आज देशको अवस्था यो भएको होइन। कोही युवा बस्न चाहन्छ यहाँ? त्यही नेताका छोराछोरीहरू, पार्टीका कार्यकर्ताका छोराछोरीहरू कोही यो देशमा छन्? बालेन शाह त भर्खर आउनुभएको, म भर्खर आएको, अथवा नयाँ राजनीतिक दल त भर्खर आएको, यो कसले गरेको? सुनिल केसीले गरेको त होइन, बालेन शाहले गरेको त होइन। अनि उहाँहरूले गर्ने, अनि दोष त उहाँहरूको टाउकोमा थुप्रिनु पर्थ्यो होला नि त। अनि हामी ती राम्रो काम गर्दै हिँड्ने, अब परिवर्तन गर्नुपर्छ है, अब सबै मिल्नुपर्छ है, अब सबै मिलेर यो देशलाई विकास गर्नुपर्छ है, अब लडेर होइन, फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ भन्दा हामी अगाडि बढ्दाखेरि पनि हामीलाई अब भर्याङ हान्न खोज्ने, लड्न खोज्ने हो भने त्यो जनताले मूल्याङ्कन गरेको छ क्या। सुदीपजी हेर्नुहोस्, हिजो सत्ता कोहीसँग थियो, हिजो आज कोहीसँग छ, भोलि कोहीसँग हुनसक्छ क्या, यो चाहिँ विचार गरे हुन्छ, बुझ्नु भएन? सत्ता पावर कुर्सी भनेको सधैँभरि एकनास हुँदैन, सधैँभरि एकनास आफैसँग मात्र हुँदैन, बुझ्नुभएको भएन? जनताले मूल्याङ्कन गरेका छन्, जनताले हेरेका छन्। जति पनि विकसित देश छ त्यो त्यत्तिकै बनेको होइन, नेता पनि मिलेर, जनता पनि मिलेर, सबैजना मिलेर बनाएको हो नि। आज देशको अवस्था यो भइसक्यो, कोही बस्न चाहँदैन हो, इन्जिनियरहरू बाहिर जाने, डक्टर बाहिर जाने, युवाहरू देश बनाउने युवाहरू कोही बस्न नचाहने, आफ्नो मातृभूमि, आफ्नो परिवार, आफ्नो छिमेकी, आफ्नो आमा बुवा, साथीभाइ सबै छोडेर विदेश जाने रहर कसैलाई होला भन्नुहोस् त?